30औं विश्व मूलबासी दिवस मनाइरहँदा खासमा यो दिवस मनाउनुको अर्थ र मर्म हामीले बुझ्न एकदमै जरुरी छ। र यसपटकको 2024 को यो विश्व मूलबासी दिवस कार्यक्रममा युएनओले, संयुक्त राष्ट्र सङ्घले एउटा नारा तयार गरेको छ। प्रत्येक विश्व मूलबासी दिवस कार्यक्रम आयोजना गरिरहँदा एउटा नारा तयार गरेर, यसको स्लोगन तयार गरेर विश्वमा मूलबासी दिवसहरूले भव्यताका साथ आफ्नो दिवस मनाओस् भनेर उसले नारा तयार गरिदिएको हुन्छ। र यसपालिको 30औं विश्व मूलबासी दिवसको थिम म यहाँहरूलाई भन्न चाहन्छु, Protecting the Rights of Indigenous Peoples in Voluntary Isolation and Initial Contact। 2024 को मूल नारा यो छ। यसको अर्थ स्वैच्छिक अलग र प्रारम्भिक सम्पर्कमा मूलबासीहरूको अधिकारको सुरक्षा। पहिलो फेसेसको अर्थ एकदमै गहन छ। Protecting the rights of indigenous peoples। तपाईंहरूले बुझ्नुभयो होला, मूलबासीहरूको अधिकारको सुरक्षाको विषयमा यसपालिको नारा युएनओले बृहत रूपमा उठाएको छ। अधिकारको सम्बन्धमा, मानव अधिकारको सम्बन्धमा हामीले धेरै कुराहरू अध्ययन गर्यौँ। आफ्नो अधिकारको विषयमा हामीले, हाम्रो पुर्खाहरूले आफ्नो ज्यान बलिदान दिँदै मानव अधिकारको निमित्त, आफ्नो र आफ्नो समुदायको अधिकारको निमित्त ज्यान समर्पण गरेको इतिहास ताजा छ। तर मानव अधिकार भन्दा पनि विशेष अधिकार भनेको चाहिँ मूलबासीहरूको अधिकार रहेछ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। मूलबासी जनताहरूको अधिकार कुनै पनि देशमा स्थापित भएन भने, संस्थागत भएन भने र त्यहाँ व्यवस्थापन भएन भने त्यो देश कहिले पनि शान्ति छाउँदैन। त्यो देशमा शान्ति छाउनको निमित्त, स्थायी शान्ति कायम हुनको निमित्त मूलबासीहरूको अधिकार त्यहाँनिर सुनिश्चित हुनुपर्छ। यो कुरा युएनले यसपालि उठान गरेको छ। त्यसो भएको हुनाले यो खेलाँचीको कुरा होइन। विश्वले किन मूलबासीहरूको विषयमा, मूलबासीहरूको निमित्त दिवस मनाइराखेको छ, यो चानचुने कुरा त होइन। त्यसो भएको हुनाले विशेष गरी हामीले मानव अधिकारको कुराभन्दा पनि माथि हामीले सोच्न सक्ने हुनुपर्छ। यहाँ मानव अधिकार आयोगहरू छ, मानव अधिकारको विषयमा उठान गर्ने सङ्घ संस्थाहरू धेरै छ र व्यक्तिहरू पनि छन्, तर मानव अधिकारभन्दा पनि मूलबासीहरूको अधिकारको कुरा चाहिँ हामीले अब खोज, अध्ययन र अनुसन्धान गर्दै हाम्रो हक अधिकारलाई कसरी संस्थागत गर्ने भन्ने कुरामा चाहिँ हामी लागि पर्न जरुरी छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यहाँ शब्दजाल त नेपालमा राजनीतिक रूपले फिजाइएको छ। त्यो शब्दजालहरूबाट हामी माथि उठ्न जरुरी छ। शब्दले त त्यति धेरै फरक पार्दैन जस्तो लाग्छ, तर शब्द सँगसँगै त्यसको गहिरो असर के हुँदो रहेछ, व्यवहार त त्यसको असर हामीले भोगिराखेका छौँ। आदिवासी जनजाति स्वीकार्दाको परिस्थिति कस्तो बन्यो? त्यसो भएको हुनाले यो शब्दसँग हामी एकदमै क्लियर हुन जरुरी छ। आदिवासी जनजाति र मूलवासी भन्ने शब्द वास्तवमा के हो, त्यसको गहिरो अर्थ र असर के हो, यो शब्द स्वीकार्दा र यो शब्दलाई हामीले काउन्टर गर्दाखेरि के फाइदा हुन्छ र के बेफाइदा हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसको लागि हामीले बृहत रूपमा, गहन रूपमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले आवाज बुलन्द गरिराखेका छौँ। यो कुराहरू तपाईँ हामीले अझै पनि गम्भीर छलफलमा ल्याउनु पर्ने जरुरी छ, किनभने अहिलेको यो नेपाली राजनीतिमा हाम्रो दाजुभाइहरूले त्यही आदिवासी जनजाति शब्द स्वीकार गरेर अहिले पनि राज्य सत्तालाई प्रोत्साहन गरिराखेको, राज्य सत्तालाई काँधमा बोकिराखेको परिस्थिति भएको कारणले गर्दाखेरि त्यो जगलाई कसरी हामीले अब ढाल्ने भन्ने कुरामा एकदमै हामी सचेत र होसियार हुन जरुरी छ र त्यत्तिकै हामी चनाखो भएर अगाडि बढ्नुपर्ने समय आएको छ। र यति बेला हामीले 30औं विश्व मूलवासी मनाइरहँदा नेपालमा मूलवासीहरू, इन्डिजिनस पिपुल्सहरू एकभन्दा अर्को त छैन, तर यति बेला यो नेपालमा होइन, नेपालको कुरा मात्र होइन, यही मोरङमा हाम्रै दाजुभाइहरूले यति बेला अर्को झुन्ड तयार गरेर मूलवासी दिवस मनाइराखेको अवस्था छ। हो, यो लोकतन्त्रको सेवा र सुविधा लिन सक्छ, त्यो ठुलो कुरा भएन, तर वास्तवमा हामीले बुझ्नुपर्ने कुरा मूलवासीहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन मात्रै छ र मूलवासीहरूको राजनीतिक सङ्गठनको झन्डा एउटै मात्र छ, त्यो हाम्रो आसपास छ। निलो र रातो पृष्ठभूमिमा खुकुरी र तारा अङ्कित झन्डा, मूलवासीहरूको झन्डा भनेको यो मात्रै हो। योभन्दा बाहेकको र यो मंगोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकको राजनीतिक दल कसैले यहाँ स्थापना गरेर जनताहरूलाई भ्रममा राखिराखेको छ भने त्यो दलालहरू हो। तिनीहरूबाट यो हाम्रो मुक्ति सम्भव छैन, यो मुलुकको मुक्ति सम्भव छैन, यो देश परिवर्तनको सम्भावना छैन। कथम कदाचित तपाईँहरू कहिले पनि नझुक्किनुहोस्, कहिले पनि तपाईँहरू नअलमलिनुहोस्। म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। आज हाम्रो मोरङमा साथीहरू यही मंगोल नेसनल अर्गनाइजेसनको समानान्तर सङ्गठन खोलेर दलाल काम गरिराखेका साथीहरूको कुरा सुनेर झन्डै झन्डै त्यो कार्यक्रममा सरिक भएको कुरा पनि मैले जानकारीमा लिएको छु। त्यसो भएको हुनाले उपस्थित महानुभावहरू जति पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ र यो आवाज संसारभर सुनिरहनुहुने आम मंगोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल नेसनल अर्गनाइजेसन बाहेक मूलवासीहरूको निमित्त अर्को सङ्गठन छैन। यति कुरा चाहिँ तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। र नेपालमा अन्य राजनीतिक दलहरूले विकास समृद्धिको बाहेक अरू कुरा केही पनि गर्दैन। विकास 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 भनेर हामीलाई चाहिँ अहिलेसम्म अल्मलाइराखेको अवस्था छ। तर यो नेपालमा जड समस्या चाहिँ के हो त, राजनीतिक समस्या के छ, त्यो कुरा चाहिँ अन्य राजनीतिक दल र ती दलका अभियन्ताहरूले, त्यो दलमा काम गर्ने साथीहरूले कहिले पनि नेपालको समस्याको विषयमा नेपालमा भए गरेको वास्तविक तथ्यगत कुरा चाहिँ कहिले पनि उनीहरूले चाहिँ ओकल्दैन। मात्रै विकास, विकास हुनुभन्दा पहिलो कुरा के हुन सक्छ, समस्या कहाँ छ भन्ने कुरा चाहिँ कहिले पनि त्यहाँ खोज अनुसन्धान र समाधान भएन। र हामीले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले नेपालको समस्याको बारेमा, नेपाली राजनीतिक समस्याको विषयमा 36 वर्ष अध्ययन गरेर जस्ताको तस्तै यहाँनिर हामीलाई उतार दिनुभएको छ। आफ्नो पुस्तकहरू मार्फत, चारवटा राजनीतिक पुस्तक मार्फत हामीलाई ऐना जस्तै गरी नेपालको वास्तविक समस्या र समस्या समाधानका निमित्त हामीलाई त्यो कुरा छोडेर जानुभएको छ। त्यो कुरा हामीले अध्ययन गर्यौँ, त्यो कुरा हामीले लागू गर्यौँ भने मात्रै यो देश परिवर्तन हुन्छ, यो देश समृद्ध बन्छ र विकसित बन्छ। यो देश विकसित र समृद्ध भइसके पछाडि यो देशमा बसोबास गर्ने आम नागरिकहरू, आम जनताहरूमा सुख, शान्ति र समृद्धि अटोमेटिक छाउँछ। यो कुरा तपाईँ हामीले बुझ्न डाक्टर गोपाल गुरुङज्यूले साझा शत्रु मध्येमा सबैभन्दा आफ्नो आँखाको तारो बनाउनु भएको भनेको आदिवासी जनजातिहरू। मंगोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा पुगिसके पश्चात आदिवासी जनजातिका अभियन्ताहरू कारबाहीमा पर्नेछन् भनेर Mongol National Organization founder president Doctor Gopal गुरुङको अस्तित्वको खोज मङ्गोलको एमएनओमा पिएचडी पुस्तकमा त्यो लेखेर जानुभएको छ। आदिवासी जनजातिहरू भोलि कारबाहीमा पर्नेछन्, तर त्योभन्दा पनि मैले देखेको, मैले बुझेको कारबाहीमा को पर्छन् भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा आएर मंगोल नेसनल अर्गनाइजेसनको कुरा बुझेर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माथि उठ्न नदिने, यसलाई दबाउने, यसलाई मास्ने जुन हरकत जसले गरेको छ त्यो चाहिँ सबैभन्दा पहिला कारबाहीमा पर्नेछ। यो कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। र समयको पाबन्दीले गर्दाखेरि म धेरै कुराहरू